यो बाटो छोडिदिनु है।
पुष्पकमल दाहाल प्रचण्ड केन्द्रीय समिति बैठकका लागि भनेर।
अलिकति यसो गरिदिनु है।
बाटो छोडौँ, बाटो छोडौँ, बाटो छोडौँ।
आदरणीय कमरेडहरू, सिसिएम कमरेडहरू सबैलाई क्रान्तिकारी अभिवादन गर्दै अब हाम्रो पार्टी केन्द्रीय समितिको सातौँ पूर्ण बैठक हुन गइरहेको छ। यसमा
छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको अध्यक्षले राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्। त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2, 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि 2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि त्यस पछाडि हामी
कमरेडहरू, अब यसमा के छ भन्दाखेरि यसमा मैले अघि नै सङ्केत गरिसकेँ, अध्यक्ष कमरेडले प्रस्ताव राख्नुहुन्छ। अध्यक्ष कमरेडले राखिसकेपछि केही पदाधिकारी कमरेडहरूले राख्नका लागि, विषय राख्नका लागि आग्रह गर्नुभएको छ। उहाँ कमरेडहरूले
दिन बस्नुपर्छ बैठक, तर हामी सबैले यहाँ बोल्नु पाउनुपर्छ। ग्रुपमा छलफल गरेर प्रतिनिधित्व गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ। यी आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन।
यो अब यसो गरौँला, ग्रुपबाट प्रतिनिधित्व गर्ने कुराको बारेमा सामान्यतः ग्रुपको प्रमुखले नै सबै विषयहरू राख्नुहुनेछ। अब छुटपुट भयो होइन, ग्रुपको चाहिँ हिसाबले छुट्यो, फल्नाको छुट्यो, ढिस्कानाको छुट्यो भन्ने भयो भने हामी फेरि पुनः सल्लाह गरौँला, अध्यक्ष कमरेडसँग सल्लाह गरौँला। र अहिलेलाई चाहिँ तपाईँको चाहिँ सामान्यतया ग्रुपको छलफलकै क्रममा सबैको अभिमतहरू आउनेछ भन्ने आशा अपेक्षाका साथ अगाडि बढौँ भन्ने लाग्छ। अब कमरेडहरू, ल
अगाडि बढो।
अब कमरेडहरू, अब सबै कमरेडहरू चाहिँ आवश्यकता अनुसार पदाधिकारी कमरेडहरू, स्थायी समितिका कमरेडहरू पनि ग्रुपमा सहभागी भएर छलफल गर्नुहुन्छ। आवश्यक पर्यो भने यहाँ फ्लोरमा पनि बोल्न सक्नुहुन्छ, ल बैठकमा पनि बोल्न सक्नुहुन्छ, ग्रुपमा पनि छलफलमा पनि सहभागी गर्न सक्नुहुन्छ। सबैलाई ओपन छ। यसले ग्रुप ग्रुपको हिसाबले छलफल हुन्छ, यसमा कोही पनि छुट्दैन चाहिँ। ल धन्यवाद। ल कमरेडहरू, अब हामी सुरु गर्दैछौँ। सर्वप्रथम त चाहिँ महान शहीदहरू जनयुद्ध, संयुक्त जनआन्दोलनदेखि लिएर विगत कालका विभिन्न सशस्त्र आन्दोलनको क्रमको साथै अहिले पछिल्लो समयमा चाहिँ जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका 72 जना चाहिँ शहीदहरूको चाहिँ सम्झनामा एक मिनट मौन धारण गर्नका लागि, उठिनका लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। अब पत्रकार मित्रहरू, तपाईँहरू अहिलेसम्म रहेर कष्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै, धन्यवाद ज्ञापन गर्दै अब हाम्रो बैठकको पद्धति अनुसार नै हामी अगाडि बढ्न गइरहेका छौँ।